बालगृह भवन निर्माणको निम्ति आर्थिक सहयोग। देश विदेशमा रहनुहुने ख्रिस्टमा अति नै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, रेफ्युज चिल्ड्रेन होम नेपालको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्दछु। विश्वमा हरेक दिन 5000 बालबालिका अनाथ भइरहेका छन्। विश्वमा अहिले 1 करोड 50 लाख भन्दा धेरै अनाथ बालबालिकाहरू छन्। यदि ती अनाथ बालबालिकाहरूलाई पृथ्वी वरिपरि घेराबन्दी बनाउने हो भने घेराका दुई तह बन्न पुग्दछ। द्रुत गतिमा बढिरहेको विश्वव्यापी अनाथ समस्यालाई रोकथाम तथा नियन्त्रण गर्दै उनीहरूको आधारभूत आवश्यकता जस्तै घाँस, बाँस, कपास, शिक्षा तथा स्वास्थ्यको विकास गरेर राष्ट्रमा उनीहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले रेफ्युज चिल्ड्रेन होम नेपाल सन् 2012 देखि बालबालिकाको सेवामा अनवरत रूपमा लागि परेको छ। विश्वको परिकल्पनामा साझेदारी गर्दै एक अनाथ एक परिवार अनाथ रहित विश्वव्यापी अभियानमा ऐक्यबद्धता जनाउँदै गत 5 वर्षदेखि दमक सानो बाह्रघरे झापामा बालबालिका सेवाकाई सञ्चालन गरिरहेको छ। मास्टर डिग्रीसम्मको अध्ययनमा छात्रवृत्ति प्रदान गरेर असहाय बालबालिकालाई स्व आत्मनिर्भर बनाई देशको बलियो कर्णधार बनाउने र सर्वाङ्गीण विकासमा परिचालन गराउने प्रमुख उद्देश्य रहेको छ। यही उद्देश्यबाट अभिप्रेरित भई रेफ्युज चिल्ड्रेन होम नेपालले दीर्घकालीन सुव्यवस्थित सेवा प्रदान गर्न सन् 2016 को डिसेम्बर महिनादेखि आफ्नै नवभवन निर्माणमा लागि परेको छ। करिब 35 लाख बराबरको रकममा बन्न गइरहेको भवनको लागि 15 लाख रुपैयाँ जति उठिसकेको छ। अब बाँकी 20 लाख रकमको जरुरत छ। तसर्थ यस नयाँ भवन निर्माणको निम्ति व्यक्तिगत, संस्थागत वा मण्डलीबाटको आर्थिक सहयोगको निम्ति हार्दिक विनम्र अनुरोध गर्दछौँ। तपाईहरूको उदार चित्तले दिएको आर्थिक सहयोगले यस अभियानमा निश्चय नै ठूलो टेवा पुग्नेछ। निर्माण हुँदै गरेको भवनको क्षेत्रफल 1557 वर्ग फुट। भवन निर्माणको निम्ति अनुमानित लागत जम्मा 35 लाख। हालसम्म जुटेको लागत 15 लाख। आवश्यक लागत 20 लाख। उक्त लागत जुटाउनु पर्ने समयावधि 1 वर्ष।
जय मसीह, म एक कक्षामा पढ्छु। मेरो घर सिसिडाकाली हो। मेरो नाम चाहिँ नस्मिता राई। यहाँ सबैलाई जय मसीह। मेरो नाम अभियान हो। म 2 कक्षामा पढ्छु। म चाहिँ नम्रभिटाबाट आएको।
सबैजनालाई जय मसीह। मेरो नाम हरिकला साई हो। म कक्षा 4मा पढ्छु। म चाहिँ जाजरकोटबाट आएको।
जय मसीह। मेरो नाम प्रकाश मगर हो। म सुर्खेतबाट आएको। म कक्षा 5मा पढ्छु।
सबैलाई जय मसीह। मेरो नाम दिनेश बोहरा, म कक्षा 6मा पढ्छु। म जुम्लाबाट आएको हुँ। धन्यवाद।
सबैजनालाई जय मसीह। मेरो नाम हो जीवन टुडू। म कक्षा 2मा पढ्छु। घेराबाटीबाट आएको। सबजनालाई जय मसीह। मेरो नाम श्रीमान टुडू हो। म कक्षा 1मा पढ्छु। म घेराबाटीबाट आएको। धन्यवाद।